माया नर्सरी फार्मको प्रोपराइटर।
यो तपाईँको नर्सरी चाहिँ को सुरुवाती दिन चाहिँ कसरी सम्झिनुहुन्छ?
अब हामीले चाहिँ यो 2055-56मा सुरुवात गरेको नर्सरी चाहिँ त्यति बेला सानो थियो, करिब हजुरको त्यही 10 धुरमा सुरुवात गरेका थियौँ हामी मधुबन 1मा डल्लामा। त्यसपछि हामीहरू अब दुवैजना वनमै काम गर्ने भएको हुनाले हामीहरू चाहिँ अरू व्यवसाय भन्दा पनि यही वन सम्बन्धी नै, बोट बिरुवा सम्बन्धी नै सुरुवात गरौँ न त भनेर सानो उद्यमबाट सुरु गरेर अहिले चाहिँ हामी 3 बिघा, करिब 3 बिघाभन्दा बढीको क्षेत्रफलमा हामीले नर्सरी व्यवसाय सञ्चालन गरेका छौँ।
अब यो 3 बिघामा फैलिएको छ, सम्भवतः यो क्षेत्रको ठुलो होला होइन? यहाँ चाहिँ जात प्रजातिको फलफुल के के पाइन्छ त्यो हल्का समग्रमा भनिदिनु होला।
उसरी हामीले प्रजातिकै हिसाबले गर्ने हो भने करिब 200-250 प्रजातिका बिरुवाहरू छन्, विभिन्न प्रजातिहरू। अब त्यसमा पनि हामीले क्याटेगोरी गरेका छौँ। एउटा फरेस्ट क्षेत्रको बोट बिरुवाहरू, सिमल, खयर, सिसौ यिनी फरेस्टतिरको भयो। त्यसपछि गएर हामीले फोडरमा डाले घाँसहरू त्यो पनि छ हामीसँग। अनि अलङ्कारीहरू पनि पर्यो, अनि फलफुलको आइटम पनि छ हामीसँग। त्यसपछि गएर एनटिएफतिर जडीबुटीतिर पनि हामीले केही प्रजातिहरू चाहिँ हामीसँग छ।
तपाईँको यहाँबाट बोट बिरुवाहरू चाहिँ अथवा फलफुल अथवा यो फुलहरू नै किन नहोस्, बर्दियालाई मात्रै टार्गेट हो कि अथवा कहाँ कहाँसम्म गइरहेको छ? व्यावसायिक क्षेत्र चाहिँ कता कता छ त्यो तपाईँहरूको?
अब हामीले सानो, पहिला सानो थियो, विशेष गरेर हामीले चाहिँ सामुदायिक वन क्षेत्र र डिभिजन वन क्षेत्र, डिभिजन वन कार्यालय र सामुदायिक वनलाई टार्गेट गरेर हामीले गर्ने गरेका थियौँ। त्यसरी गर्ने क्रममा हाम्रो अनुभव पनि के भयो भने बिस्तारै मान्छेहरू चाहिँ अब घर बगैँचा पनि सुरुवात गर्नुपर्छ, प्रत्येक घरमा फलफुल पनि लाउनुपर्छ भन्ने मान्छेको त्यो अलिकति चासो भनौँ न बढेको देखियो। त्यसले गर्दाखेरि हामी पनि बिस्तारै समुदायको आकाङ्क्षा आवश्यकतालाई बुझेर हामी पनि त्यस्तै गरी चल्दै गयौँ। चल्ने क्रममा हामीले चाहिँ जति पनि बोट बिरुवाहरू वितरण भनौँ न सप्लाई गरेका छौँ, उहाँहरू चाहिँ एकपटक आयो भने फेरि रिपिट आउनुहुन्छ। अनि त्यसको कारण भनेको सायद मलाई लाग्छ हामीले विश्वास जितेको होला, राम्रो बिरुवाहरू उहाँहरूलाई दिन सक्यौँ कि जस्तो पनि लाग्छ। त्यो हुँदाहुँदै प्रचार भन्ने कुरा चाहिँ एउटा त हाम्रो त्यो यो मिडियाबाट हुने भयो, दोस्रो भनेको प्रत्यक्ष व्यक्तिबाट हुँदो रहेछ। फलानो माया नर्सरी फार्ममा चाहिँ राम्रो बोट बिरुवा पाउँछ है भनेर त्यसरी प्रचार गरेको हुनाले अहिले चाहिँ हामी पूर्व पश्चिम लगभग हाम्रो पश्चिमको डडेलधुरासम्म, पूर्व हाम्रो रौतहटसम्म पनि जान्छ। त्यसपछि हामी सुर्खेत, कालीकोट, जाजरकोटसम्म पनि बिरुवा चाहिँ जाने गरेको छ। र हाम्रो नजिकैको, हामी सिमाना नजिकै छौँ, कहिले कसो हाम्रो भनौँ न भारतको पाहुनाहरू पनि आएको बेलामा यहाँबाट चाहिँ हामी सुनेछौँ है माया नर्सरीमा बिरुवा राम्रो पाउँछ भनेर उहाँहरूले पनि बिरुवा किनेर चाहिँ लाने गर्नुहुन्छ र विदेशी पाहुनाहरू पनि आउनुहुन्छ।
यहाँ आउने माया नर्सरीमा आउनेले चाहिँ सबैभन्दा बढी चिज मन पराएको के हो? बोट बिरुवा अथवा फलफुल हुन्छ?
अब यस्तो हुन्छ, मान्छेको आवश्यकता र चाहना। अब कसै कसैले हामी यो बनमारा भन्छौँ, बकाइनो भन्छौँ, त्यो चाहिँ कामै लाग्दैन भन्छौँ। तर हाम्रो विशेष गरेर इन्डियामा बस्ने मान्छेहरूले त्यसलाई कडी पत्ता भनेर हामीलाई चाहिँ असारे चाहियो है भन्ने पनि हुनुहुन्छ। तर यहाँ त हामी फालेका छौँ। अनि कसै कसैले अब हाम्रो रोडमा आँख प्रजातिहरू हुन्छ, त्यो जडीबुटी पनि हो, आँखको हाम्रो त्यति महत्त्व हुँदैन, तर कोही मान्छेहरू आँख पनि खोज्न आउनुहुन्छ के। त्यसले।